बाँचेको पालामा मोहरा गन त्यो डालामा, अहिले त नातिको पालामा दिनभरि मोही खान्छ गालामा। ए लसुनको पोटीले दिल चोरेछ मोटीले लसो।
टाँसेरै बस्छु।
चिया बनाउन।
मलाई पनि।
मेजर साहब कता?
उता।
अन्त यति नजिकको मेजरलाई नदेख्नेले भोलि पर्सि टाढाको दुश्मन कसरी देख्छ? अनि यो लाठी चाहिँ किन ल्याएको?
हामी पनि तपाईँ जस्तो बन्न चाहन्छौँ साहब।
कसले भन्यो?
मैले भने साहब। यसले त झन् खुट्टा पनि हजुरको जस्तै बनाएको छ साहब।
है, कसले गर्यो?
त्यो पनि यसले नै सिकाएको हो सर।
है, किन हाँसेको? हो यहाँ आइज। यो पनि हाँस्न यसले सिकाएको। जसले जे जे सिकायो त्यही त्यही मान्दै हिँड्न, त्यही त्यही भावनामा बग्नले के नाबालिग हो?
होइन साहब।
अन्त यो खुट्टा त्यत्तिकै खोचेको होइन नि, यो त बहादुरिताको चिनो हो। कारगिलको युद्धमा लड्दा नि तलबाट दुश्मनले बटङ टङ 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 गोली हान्दै थियो, मैले माथिबाट जवाबी कारवाही दिँदै थियो, एउटा गोली त टुप्पी छेउबाट चुइँ गयो। मैले भने आरे यति नजिकबाट गोली कहाँ जाँदैछ भनेर फनक्क फर्केको, भिरबाट ग्वामराङै खुट्टा त ठनकै।
अन्त गोलीको कारणले खुट्टा ठनक्कै भएको भनेको होइन साप।
अनि गोलीको कारण त हो नि, कहाँ केपी ओलीको कारण भनेको छु त।
फुपू, फुपू, यता के यता फुपू।
फुपू भनेको हो साप, भुपू होइन।
के गरेर हो यिनीहरू यहाँ?
अन्त के हुँदैछ कसो हुँदैछ भन्ने कुरा चाहिँ हुन हुन लागेको फुपाजुलाई सोध्नु नि। अनि
त्यही त।
भनिदिनु न त, यो जुनीमा कसै गरे पनि नहुने फुपाजु।
है अलिकति चिनी पाउँ त,
लौ न, के गरे त्यस्तो?
साह्रै टर्रो बोली नि।
हुक्का जस्तो फुपू बिडी जस्तो भँदै रहेछ।
यिनीहरूलाई जनरल नलेजको बारेमा सोध्छु। है फुटेको ट्याङ्की भन्, सेना भनेको के हो?
साइबर सेना सब कमेन्ट पाएर गाली गर्ने।
है भरुवा बन्दुक भन्, फौजी भनेको के हो?
किरा हो सर, फौजी किरा बालीमा लाग्छ, टिप्ने, कराईमा पर पर भुट्ने, खाने, स्टामिना बढाउने सर।
है पानीको टुम्लेट जस्तो मान्छे भन्, लाहुर भनेको के हो?
लाहुर जाने रेलै बा जाउला साइली सर
अटेन्सन!
Yes sir.
मान्छेले ताली बजाउँछ भने नि गीत गाइदिइहाल्छ नि। मेरो चिया पाकेन।
पाक्दैछ।
अन्त तिमीहरू लाहुरे भनेपछि के गर्छौ?
पैसा कमाउँछौ सर।
पैसा कमाउँछ साहब।
के भन्छ?
म चाहिँ बिहे गर्छु सर।
म चाहिँ श्रीमती पाल्छु साहब। म चाहिँ अर्काको स्वास्नी पाल्छु साहब।
बढी बोल्छस्?
यस साहब।
के भन्छ?
बाउको स्वास्नी पाल्छु।
गुड सेन्स अफ ह्युमर, अलिअलि मान्छे चाहिँ हाँस्यो है।
यो सबै यसको आफन्त हो सब हाँस्नेहरू।
मेजर साहब चिया।
अटेन्सन! अनि यति मस्किँदा पनि नराम्री देख्ने चाहिँ केटी चाहिँ यही मात्रै हो क्या हो? अनि चियामा चिनी कम्ती छ त। अनि
ओए, तैँले कति चिनी हालिस्?
ऐ मुखमा जति चिनी हाले त्यही चिनी थु गरिदिया त हो नि।
झुटो खाएपछि माया बढ्छ साहब।
माया बढ्न त उमेर पनि मिल्नु पर्यो नि, उमेर हेर्दै माया घट्ला घट्ला जस्तो छ।
फौजीलाई हेप्ने होइन नि, फौजीको संसारभरि छुट्टै शान छ। मेरो छैन, मेरो त गाउँमा फेरि छुट्टै किसिमको इज्जत छ।
के अरे काकाले अर्को स्वास्नी ल्याएर?
ओइ फोनमा झुन्डिँदैछ भन त, मेरो गाउँमा के छ?
अर्को स्वास्नी छ साहब।
बढी बोल्छ फेरि बेला न कुबेला यो मान्छेको मुखिन्जेल किन यो रोमान्टिक बन्दैछ?
मन परेको केटा जेठाजु परे जस्तो।
के भयो?
तिम्रो त गाउँमा स्वास्नी रहेछ त, अर्काका पहिल्यै के का उधारो, खुर्कन मेरो चियाको उधारोतिर।
ओइ यो टडालाई साइड लगा।
Yes sir.
फटाफट सतर्क, फटाफट सतर्क, फटाफट सतर्क, फटाफट सतर्क। पैसा तिर यसले
6 महिनासम्मको एडभान्स तिरिसकेको छ।
त्यसो भए यताबाट घर पठाइदिए यसलाई। ए म त नि कान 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 हेरौँ त, कान ल हेरौँ त। फौजीको अङ्ग प्रत्यङ्ग सबै बलियो हुनुपर्छ। यो कान हो कि छुटे च्याउ हो? एकचोटि अफगानिस्तानको युद्धमा नि डिसेम्बर 19 मा युद्ध लड्दै थियौँ, गोली फायरिङ चल्दै थियो, हान्दै थियो, एकैछिनमा त मेरो कान तातो भइगयो।
हजुर।
के रहेछ भनेर कान यसो छामी हेरेको, दुश्मनले हानेको गोली त कानले अड्काइदिइरहेको। के यो बाउ छोरा नाति एकैचोटि ग्यास्ट्रिक छोडेछ भाबु पु गर्दा।
Yes sir.
अनि के छ त? अनि लाउरे बनिन्छ के भएको यो पानीको टुम्लेटलाई? अनि तै होइन फौजी किरा खाएर स्टामिना बनाउने।
Yes sir.
करङै भस्मी गरेर दिएर मरो नि त्यसले त। उठ उठ उठ, बिस्तारै उठ बिस्तारै।
म पनि ढलेको थिएँ त कसैले देखेन।
ओइ यो सुतली बमलाई बाहिर निकाल।
ओइ कहाँ गएको?
उसलाई पुऱ्याउन गएको सर।
माइत जानुपर्छ, यहाँ आइज।
देख्यो तेरो पत्थरको मुटु पनि।
यसलाई म हान्छु साहब।
ल तल पचाउने काम त पनि गर।
बलियो रहेछ साहब।
गधाले धेरै भारी बोक्यो भन्दैमा हात्तीभन्दा बलियो हुन्छ। यहाँ आइज। यो केटाहरूको सबको फिजिकल गराउनु।
यस साहब।
उठ उठ उठ, म लडेको भए पो आउँथी त।
के गरेको यो?
पुसअप सब।
पुसअप हो कि सुता भयो?
मलाई यस्तै आउँछ सब।
ऐ तँलाई आउने गर्ने होइन, मलाई आउने गर्ने।
एकचोटि गरेर देखाउनु सब।
आएको गरिदेऊ। ऐ तँलाई चाहिँ इन्भिटेसन कार्ड फाल्नु पर्ने गर। ऐ केटा, यसको हिउँ चुली सोझा त लात्ताले हानेर।
हान्छस् तेरा बाउको चुली उता। अरूको बेबीलाई।
ओए केटी, यहाँ रोमान्टिक सिनेमा चल्दैछ,
अनि बेरिङै खुस्किने गरेर हने त यसले अनि।
बाहिर निस्क्यौँ।
अनि त थर्कै भन्दा नि कोही
छोरा मान्छेको काममा बिचमा छोरी मान्छे छिर्ने होइन। तेरो पनि ताल त्यही त होला नि।
म तगडा छु साहब।
यसको हाइट नाप।
के हाइट नाप्ने? पहिले थाहा छ त।
आउट गर्ने यसलाई। हाइट पुगेन यसको।
2 इन्च कपाल बढ्यो भने पुग्छ साहब।
यस्तो हाइटले त युद्धमा के गर्छ?
परेको बेला गरेर देखाउँछु साहब।
लो अहिले पर्यो देखा।
गरेर देखाएको। गोर्खालीहरू कडले होचो भए पनि वीरताको मामलामा सगरमाथा भन्दा अग्लो र अटल हुन्छ साहब।
वाह वाह,
कसले भन्यो?
मैले भनेको होइन, नेपोलियन बोनापार्टले भनेको साहब।
Position.
Yes sir.
Yes sir.
यसको वेट नाप। भरुवा बन्दुक।
आम्बो 80 किलो छ त साहब।
भेटर भनेको चिटर छ कि क्या हो? बडी सर्च गर।
टुङ्गो।
आन्दोलनबाट सिधै यही आएको हो सर।
ओहो, त्यो त मेरो लोरो हो।
एकछिन आइ पोजिसनमा जा।
Yes sir.
यहाँ सबको बडी सर्च हुन्छ, सबले लुगा खोलौँ। आइ दुर्घटना गर्छ त उता। आइ
के भयो? लोरोसँगै खुर्सानीको ढुलो पनि राखेको रहेछ।
गोली सकिँदा दुश्मनलाई मार्ने सेक्रेट हतियार हो सर।
फेरि पो हानेर मरो, यसको त म टाउको भए घरभित्र पो लाग्छ फुपू यसले त।
कन्यादान पनि गरिदिनु कि?
त्यो त म लत्ताले यसको त परङ गरिदिन्छु म।
अनि के हो योतिर चार कोसे झाडी?
यो एकदमै लोभी छ, अलिकति मागेको दिँदै दिएन।
त माग्ने बुढा हो, सबै मागेर काम चलाउन। के ल्याएको यो?
झाडी सफा गर्ने साहब।
यसले हुँदैन, चिल्लो बनाउनु पर्छ, रन्दा लिएर आऊ।
ए मेजर साहब, बरुभन्दा त यो मेरो भदैनीलाई लाउरे भर्ती गरिदिनु, तिनीहरूको भन्दा पास गर्छ मजाले।
मरेको बिरालो काँधमा बोक्यो भूतलाई मात्रै नि। न ढङ्गले चिया पकाउँछ न जुम्रा मार्छ, यसले दुश्मन कसरी मार्छ?
के रे के रे के रे, पर्या छैन लडाइँ गर्न हामीलाई, अझै पनि लडाइँ गर्छु भनेर घमण्ड गर्छौ, यिनीहरूलाई प्रेरित गर्छौ? बरु सक्छौ भने सबैजना मिलेर विश्व शान्तिको कामना गर न। युद्ध भनेको यस्तो चिज हो जुनमा हार्नेको त हार हुन्छ नै, तर जित्नेको पनि हारै हुन्छ। ल त्यहाँ रसिया युक्रेनलाई हेर, एउटा सैनिक जब युद्धमा भिड्न जान्छ उसको घर परिवार, उसको बालबच्चालाई कति असर पर्छ भनेर सोचेको छौ? आफ्नो अँगालोमा भएको श्रीमान युद्धमा लड्न जाँदाखेरि एउटा महिलाको मनमा कति पीडा हुन्छ कहिले बुझेको? बाटो सर।
प्राउड you भदैनी।
Proud you too.
अन्त एकदमै भावुक सेन्टी डायलग भनेर बन्दै गरौँला जस्तो छ ट्रेनिङ सेन्टर।
ट्रेनिङ सेन्टरै बन्द गर्नुपर्ने हो साहब।
अब त्यस्तै देख्यो घर सल्लाह गरौँला, जाउँ घरतिर।
अन्त यो रन्दा के गर्नु साहब?
फर्निचर उद्योग सञ्चालन गर्न काममा छ, जाउँ। है
मेजर साहब, मेजर साहब, मलाई लास्ट एकचोटि ढालिदिनुहोस् न।
ए तेरिका, तिमीलाई अब ढाल्न पऱ्यो नि, मै ढाल्छु हिँड।
है हुन हुन लागेको मेजर नि, जाने भए जाउँ सँगै, उतै चिया पसल खोलौँला।
जानु परेको छैन अर्काका पोइसँग, बरु गतिलो कफी सप खोल्छु आफै।